तिमी यो दशाबाट बिसेक भएपछि नि म तिमीलाई सहर लगेर सबभन्दा महँगो अनि राम्रो चप्पल किनिदिन्छु है।
अब मरेमा के गर्नु त भने हाम्रो बुद्धिले होइन क्यारे। म पैसा ल्याउनु भनेर माग्न आएको होइन नि बाबु, पैसा नदिनु भनेर भन्न आएको।
मैले केही गलत काम गरेर ल्याएको होइन दाइ, नपत्याए यी खुट्टामा घाउ छ हेर्नु। होइन बा, काम गरेपछि अलिअलि चोट त लागिहाल्छ नि। मलाई त सहने बानी परिसक्यो।
राम, तँलाई के अप्ठ्यारो पर्यो भनेदेखि मलाई भन है बाबु। अहिलेसम्म त जे भयो नि तेरी आमा छु नि बाबै।
सक्ने हुँदा जति नै रिस गरे पनि बिरामी हुँदा चाहिँ साह्रै मन खिन्न हुँदो रहेछ है आमा।
गोठा बाने गाई बस्तु मर्दा त 3-4 दिनसम्म भात खान मन लाग्दैन बाबै। यो भनेकी त जे भयो नि घरकी जान त हो नि।
झन् राम दाइले त हिजो बेलुका भात पनि खानु भएको छैन, कसरी बोकेर लानुहुन्छ होला तल सदरमुकामसम्म।
तेरो कान्छो दाइ नि छ नि त, पालै पालै गरी बोकिहाल्छ नि।
हेर हेर, त्यो अलक्षिणे देवर गर्दा त्यो दिया दिदीको बिचरा ज्यानै जानुभयो। बिचरा फर्केर आउने हो कि होइन?
बिचरा दियाले केही नहोस् है भगवान्। जाउँ हामी जाउँ।
त्यही त दिदी झन्।
ए मुर्दार छिटो मुन्टिन भने। ए तेरिका, यसले त जहाँ हिँड्दा पनि यस्तै ढिला गर्छ क्या भने। अहिले रामदाईले उहाँ डाँडा काटिसक्यो भने नि।
रोक न एकछिन, कहाँ हामी दौडेर जाने मान्छे, कहाँ रामदाई भाउजूलाई बोकेर जाने मान्छे, एकैछिन भेटिहाल्छौँ नि।
भेट्न परिहाल्यो नि, त्यही भेट्न जानला, छिटो आइज बरु।
छिटो आइज, ढिलो गर्छ।
होइन है बनकाइला, ठुलै शिकार मारेपछि क्या हो, ज्यानै फालेर दौडाछस् त।
तिम्रो लागि त सिकारै मऱ्यो नि भन्दा भइहाल्यो नि, हाम्रो लागि त के सिकार पर्नु नि।
के भन्छ बनकाइला, अलि बुझ्ने गरी भन्न।
उही के त, तिमीले नि टाउकोमा हानेर बेहोस बनायो भनेर आरोप लगाएका थिए नि, दिया के दिया। अहिले त साँच्चीकै बेहोस भएर डोकोमा बोकेर सदरमुकाम अस्पताल उपचारको लागि लाँदैछन्। त्यही भएर एकचोटि भेटौँ कि भनेर दौडिँदै हिँडेको।
तिमी पनि जाने भए हिँड क्या रे?
यत्तेरिका केटा, हामी जाउँ के, यिनी त कहाँ जान्छन् त? यिनको लागि त ती दिया भाउजू शत्रु बराबरै हुन् नि। तर शत्रु नै भए पनि यस्तो बेलामा चाहिँ रिस गर्नु हुँदैन है। के थाहा टाउकोमा चोट लागेको मान्छे फर्केर आउने हो कि नआउने हो। एकचोटि मुख त हेर्न जानु पर्यो नि। ल केटा, हामी चाहिँ जाउँ हेर।
ए भगवान्, जहाँ एउटा चप्पलको निभाएर दियालाई मैले रिस पोख्नु नहुन्थ्यो। केही गरी त्यसको ज्यानै गयो भने त मैले आफूलाई आफैलाई माफ गर्नै सक्दिनँ।
यत्तेरिका मुखु छिटो आइज, म डाँडा काटिसक्यो होला।
ल बनकाइला, म त लडेर मेरो खुट्टै मड्के जस्तो छ।
यत्तेरिका फेरि के भयो यसलाई?
खै खुट्टा मड्किसक्यो।
ए उहाँ डाँडा काटिसक्यो होला। ल ल ल, त अब बिस्तारै घर जा, यो खुट्टा सुट्टा के के मालिस गर्ने।
ल ल, म घर गएर बस्छु।
ल ल बिस्तारै जा है, हिँड कालिजु। ए रामदाई, रामदाई हो,
किन हो बनकाइला?
एकछिन पर्खनु न दाई, म पनि के भाउजूको मुख हेर्छु क्या एकचोटि।
दाइ बनकाइलो किन कराएको? एकछिन भेटौँ भन्दैछ, एकछिन बिसाउने हो कि?
उता अहिले सजिलो ठाउँ छ, त्यहाँ बिसाउँदा है।
ल ल।
रामदाई, किन कसैलाई पनि खबर नगरिकन एक्लै बोकेर हिँड्नुभएको? मलाई भन्नुभएको है, म पनि सहयोग गर्थेँ नि।
त्यति भने भनिदिस्, म यसमा खुसी छु बनकाइला।
रामदाई, दिया भाउजूलाई जसरी भए पनि बचाएर ल्याउनु है।
हामी पनि बोकेर तलसम्म पुऱ्याउन जानुपर्छ भने जान्छौ दाइ?
भए पर्दैन भाइ हो, यति भनिदेऊ म यसैमा खुसी छु। दियालाई जति छिटो सक्दो अस्पताल पुर्याउनु पर्नेछ। अहिले हामी जान्छौँ।
रामदाई, मसँग यति पैसा रहेछ, तपाईँहरूलाई उपचारको लागि थपथाप हुन्छ, यो पनि लिएर जानु है।
भयो बनकाइला, मलाई पैसा पर्दैन।
लिनु न दाइ, कहिलेकाहीँ थोरै पैसाले पनि धेरै ठुलो काम गर्छ।
लिनु दाइ लिनु, बिचराले माया गरेर दिएको होला, किन मन दुखाउनु।
दिया भाउजूलाई के भयो भने त रामदाईको जिन्दगी त बर्बाद हुन्छ होला है बनकाइला।
ओहो सेरे भाइ, पराल बोकेर आउनुभयो?
पराल बोकेर आएको मास्टर साहब, आज त बेलैमा स्कुल हिँड्नु भएछ।
आफू अगाडि नपुगेसम्म कक्षा सञ्चालनै हुँदैन। आजभोलि सरकारी स्कुलमा धेरै लापरवाही बढेको छ, त्यही भएर म चाहिँ बेलैमा जाने गरेको छु।
पर्यो नि मास्टर साहब, हजुर हुनुहुन्छ र पो हाम्रो गाउँमा उज्यालो शिक्षाको ज्योति छरिएको छ।
प्रशंसाको लागि धन्यवाद। तपाईँ पनि साह्रै मेहनती हुनुहुन्छ है। आफै घर धन्दा गर्नुहुन्छ, आफै घाँस दाउरा सबै गर्नुहुन्छ। जे होस् बुहारीले चाहिँ भने जस्तो श्रीमान पाउनु भएको छ।
पर्यो नि मास्टर साहब, बाँचुन्जेल गरेर खान परेको, बेलैमा घाँस उतार गरेर पारी दियालाई भेट्न जाउँ कि भनेर सोचिरहेको थिएँ। दियालाई पनि बिहानै सदरमुकाम अस्पताल लगेका छन्।
आमै नि हो र, अस्ति त बोल्न सक्ने भइसकेकी थिइन् त।
त्यही दिन हामी घर आएपछि घरमा झगडा बढेछ। राधेले स्वास्नीलाई हान्दाखेरि फेरि त्यही टाउकोमा चिरपटले दियालाई हानेछ। त्यही दिनदेखि अचेत छिन्।
हे भगवान, जहाँ पातलो त्यहीँ चुइने भने पनि हो जस्तो लाग्यो। जसलाई चाहिँ अगाडिदेखि त्यत्रो चोट लागेको छ, फेरि त्यहीँ माथि लाग्नुपर्छ त।
साह्रै इमान्दार लाग्थ्यो दिया नानी, तिनीमाथि नै फेरि दैव लागेछ। मैले पनि बिहान गाउँमा हल्ला खल्ला भएपछि थाहा पाएको। यसो कुरो बुझ्दाखेरि त फर्केर आउने सम्भावना धेरै कम छ।
बिहान बिहान कस्तो साह्रै दुःखको खबर सुनाउनु भयो भाइ। भरे भोलि केही खबर पाउनुभयो भने मलाई पनि खबर गर्नुहोला है।
त्यस्तो केही परेको रहेछ भने सहयोग पनि गर्नुपर्छ। सहयोग भनेकै दुःख अप्ठ्यारो परेको बेलामा त हो नि गर्ने। बाँचुन्जेल त सबैले आफ्नो दुःख आफैले गरेर खाइहाल्छन्।
त्यही त मास्टर साहब, मलाई पनि यो कुराले बिहानदेखि मनमा पिर परिरहेको छ। तर जे होस् भगवान्ले रक्षा गरून्, बिचरालाई केही नहोस्। लौ त मास्टर साहब, हजुरलाई पनि मैले मलाई जस्तो भयो, म त लागेँ।
लौ त लौ, बिस्तारै जानु।
ए तपाईँहरू भित्र जानु मिल्दैन है, म लिएर जान्छु।
दाइ, भाउजूलाई निको हुन्छ अरे त?
खै भित्र लगेका छन्, हामी त जान मिल्दैन अरे।
तपाईँले हामी पनि जान्छौँ भनेर जिद्दी गर्नुपर्ने के दाइ? दिदीलाई भित्र लगेर अपरेसन गरिदिइहाल्यो भने दिदीलाई दुख्दैन?
त्यति सजिलै यहाँ कहाँ अपरेसन गर्छ र कान्छी? डाक्टरको अगाडि हामीले घमण्ड गर्न मिल्दैन।
नत्र भने दिदीलाई बोल्न सक्ने औषधि माग्नु न, अनि हामी घरमै गएर उपचार गरौँ न के?
त यो विषयमा नबोल कान्छी, तँलाई केही पनि थाहा छैन।
बिरामीको हालत नाजुक छ, टाउकोमा चोट लागेको रहेछ, रगत पनि जमेको छ।
ठिक त हुन्छ नि डाक्टर साहब?
अहिलेसम्म हेर्दा त ठिकै छ, केही समय लाग्छ अनि अलि खर्च पनि हुन्छ।
खर्चको त तपाईँ पिरै नगर्नु न डाक्टर साहब। मलाई मास्टर साहबले पैसा पनि दिनुभएको छ, अनि आमाले पनि अलिअलि खर्च दिनुभएको छ। अघि हामी बाटोमा आउँदाखेरि पनि हाम्रो गाउँको बनकाइला भन्ने मान्छेले 200 पनि दिएको छ। त्यो पैसा पनि हामीसँगै छ। तर दिदीलाई छिट्टै निको बनाइदिनु है डाक्टर साहब।
खर्च कति लाग्छ डाक्टर साहब?
यति नै भन्न सकिँदैन, लगभग 1 लाखको हाराहारी लाग्छ होला।
1 लाख?
तपाईँहरू पैसाको जोडजाम गर्दै गर्नुहोला, हामी उपचारको तयारी गर्छौँ। जति सक्दो चाँडो गर्नुहोला है।
म तपाईँलाई जुनी जुनी माया गर्छु राम, म कहिल्यै पनि छोडेर जाने छैन। तपाईँलाई सन्तान दिन नसक्नु मेरो कमजोरी छ। तपाईँले अर्को बिहे गर्नुहोस्।
हामीसँग यति धेरै पनि पैसा छैन। उपचार नगरौँ भने दिदीलाई साह्रै गाह्रो भइरहेको छ। अब के गर्ने होला? यो कागजको पैसा भन्ने चिज पनि कस्तो बनाएछन्, मान्छेको जिन्दगी भन्दा नि महँगो। यही कागजमा फोटो टाँसिएको पैसाले गर्दा आफ्नो ज्यानै फ्याल्नु पर्यो।
मान्छेको जिन्दगी जोख्ने तराजु अर्कै खालको हुन्छ कान्छी। एउटा फलाम जोख्ने तराजुमा झिङ्गा बस्यो भने त्यसको कुनै मूल्य हुँदैन, तर त्यही झिङ्गा सुन जोख्ने तराजुमा गएर बस्यो भने सुनसँगै त्यसलाई जोख्दाखेरि त्यो झिङ्गाको तौलको मूल्य पनि हजारौँ पर्न आउँछ। तर तराजु त दुईवटै तराजु नै हो नि, दुईवटैले जोख्ने नै काम गर्छ। हो, त्यस्तै हो मान्छेको जिन्दगी पनि। कुन चाहिँ तराजुमा जोखिएको छ भन्ने कुरा एकदम महत्त्वपूर्ण हुन्छ। कैयौँ मान्छेको जिन्दगी पनि त्यति महत्त्वपूर्ण हुँदैन जति फेरि कोही कोही त्यस्तै मान्छेको मृत्युको महत्त्व हुन्छ। अगाडि पछाडि हजारौँ मलामी उसलाई पोलेर सखा पार्नको लागि मात्र पनि लाखौँको खर्च हुन्छ। हामी त जिउँदै हुँदाखेरि पनि न अगाडि पछाडि कसैको साथ हुन्छ, न त हामीसँग पैसा। बाटोमा मर्ने कुकुरको जिन्दगी र हामी जस्तो मान्छेले मर्ने जिन्दगी उस्ता उस्तै हुन्छ। दोष जिन्दगीको होइन, दोष त जिन्दगीलाई तौलिने तराजुको हो। हामी सुन जोख्ने तराजुमा परेनछौँ, हामी त फलाम जोख्ने तराजुमा परेछौँ। त्यसैले हाम्रो जिन्दगीको कुनै मूल्य छैन।
अब दिदीको उपचार कसरी गर्ने त दाइ?
म त्यही कुरा सोचिरहेको छु। सायद अब दिदीलाई तिमी एक्लैले हेर्नुपर्छ होला कान्छी। म र राधे त गाउँ फर्किनु पर्ने भयो।
मैले त काहीँ कतै पनि चिनेको छैन, म एक्लै कसरी बस्ने दाइ?
सबै बाटोहरू मान्छेले आफै थाहा पाएका होइनन् कान्छी। समय र परिस्थितिले मान्छेलाई हजारौँ बाटो चिनाउँछ। बस धैर्य गर्न सक्नु पर्यो। अनि त अस्पतालमा को बसेको छ?
हजुरको भाइ बस्नुभएको छ।
यो फुटाउने र जुटाउने काम भनेको आइमाईको हो। तपाईँको व्यवहार अलि गतिलो भएन भाउजू।
के ठिक भएन? मेरो व्यवहार के ठिक भएन? तपाईँ मलाई व्यवहार सिकाउँदै हुनुहुन्छ?
आज मेरै कारणले तपाईँ मृत्युसँग लडिरहनु भएको छ। मैले जानी जानी तपाईँलाई यस्तो अवस्थामा पुर्याउँछु भनेर सोचेको होइन भाउजू।
मैले तपाईँ सक्ने हुँदाखेरि पनि भन्नुहुने नहुने भने भाउजू। आज मेरै कारणले तपाईँ मृत्युसँग लडिरहनु भएको छ। मैले जानी जानी तपाईँलाई यस्तो अवस्थामा पुर्याउँछु भनेर सोचेको होइन भाउजू। मेरो सानो गल्तीले गर्दा आज तपाईँ जीवन र मरणको दोसाँधमा हुनुहुन्छ। तपाईँलाई केही भयो भने म पनि बाँच्दिनँ होला भाउजू, म पनि बाँच्दिनँ होला भाउजू।
सुन्नुहोस् त, यो बिल अनुसार औषधि ल्याएर आउनुहोस् है।
आउँछ नि, आज म तपाईँलाई हराएरै छाड्छु।
ल त्यसो भए सुरु गर।
होइन, तिमी जेली गर्यो।
ए जेलो नगर्नु न दिदी।
तिमीले जेली गरेको।
तपाईँ छिट्टै उठ्नु न दिदी। तपाईँ यसरी सुतेदेखि मैले केही खानेकुरा खाएको छैन। रात दिन भगवान्सँग प्रार्थना माग्दैछु, मेरो सारा संसार भनेको नै तपाईँ हो। एकचोटि उठेर कान्छी भनिदिनु न दिदी। दिदी बोल्नु न भनेको, दिदी दिदी। ए पक्कै यिनीहरूले दिदीको मुखमा यो लगाइदिएको भएर होला दिदीको आवाज नआएको। म अहिले नै यो खोलेर दिदीलाई बोल्न लगाउँछु। दिदी, मैले तपाईँको मुख खोलिदिइसकेँ। दिदी अब बोल्नु न। ए अब चाहिँ दिदी पक्कै बोल्न लाग्नु भएको जस्तो छ। दिदी म कान्छी के हजुरको देउरानी।
यो के गरेको बहिनी? यसरी अक्सिजन निकालेपछि मान्छे मर्दैन?
मलाई माफ गरिदिनुहोस् डाक्टर साहब, दिदीलाई यसले गर्दा बोल्न गाह्रो भयो होला भनेर निकालिदिएको। अबदेखि म यस्तो गल्ती गर्दिनँ।
बाबु तिमीहरू त आएछौ, अनि दुलैहरू खै त?
अस्पतालमै छन् आमा। उपचार गर्नको लागि 1 लाख रुपियाँ पैसा चाहिन्छ अरे। अब पैसा कहाँबाट जुटाउने होला? म त त्यही भएर ऋण खोज्छ भनेर आएको आमा।
अनि अहिले भाउजूलाई कस्तो छ नि दाइ? पहिलाकै जस्तो छ कि अलि कम भयो?
उपचार नै सुरु भएको छैन, अक्सिजन जोडेर राखेका छन्। कम त हुन्छ नै भनेका छन् नि, तर छिटोभन्दा छिटो पैसा जम्मा गर्नु भनेका छन्।
अब केही सिप लागेन भने आमा, तपाईँको गरगहना बेचेर भए पनि भाउजूको उपचार गर्नुपर्छ। छिटोभन्दा छिटो उपचार भएन भने निको पनि नहुन सक्छ भनेको छ डाक्टरले।
अब हुँदै भएन भने त बाबु यो गरगहना पनि त बेच्न पर्यो नि। मैले ऋण अलिकति गाउँतिर दुई चारजनालाई भनेको छु बाबु, छोराहरू आयो भने पठाइदिनु भनेका छन्। भोलि बिहान सबेरै मान्छे भेट्न जानु अनि लिएर अस्पताल जानु। दुलैको उपचार गर्दै गर्नु, अझै पुगेन भने म यता खोज्दै गरौँला नि बाबु।
जसरी भए पनि भाउजूको उपचार गर्नुपर्छ दाइ। अहिले ऋण परेर केही पनि हुँदैन, बरु म पनि काम गरेर ऋण तिरौँला।
भोकाएर आयो होला, भात पनि पाके छैन, बिहानको भात छ, म भोट भात बनाइदिन्छु, अलिअलि भोक मेट्छ, त्यही खाएर बस होला है।
भयो आमा, पर्दैन, अहिले पाकेपछि तातै खाउँला, खासै खानै मन छैन।
नानी छिटो छिटो आगो बालेर वारवारी बाल आगो र छिटो भात पका, बिचरा भोकाले अलख तरान परेर आएछन्, के गर्ने, हुँदो नहुँदो दसैँ लागेपछि के लाग्छ बा।
सानैमा आमा मरेर टुरी भए, तर मैले तपाईँसँग कहिले नि आमा मागिनँ। सानै उमेरमा बिहे गरेर अर्काको घरमा आए, कति दुःख पाए, तर मैले तपाईँसँग कहिले पनि सुख मागिनँ। उता माइतीमा पनि दिनरात रक्सी खाएर बाउको हालत आज मर्ने हो कि भोलि मर्ने हो कि भएको छ अरे। तर मैले तपाईँलाई मेरो बाउको लामो आयु दिनु भनेर कहिले मागिनँ। तर म तपाईँलाई एउटा कुरो माग्छु भगवान, अहिले मेरो बाउ भने पनि आमा भने पनि सारा संसार भने पनि दिया दिदी हो। उहाँ अहिले अस्पतालमा मर्ने र बाँच्ने सङ्घारमा हुनुहुन्छ। उहाँले जसरी भए पनि बचाइदिनु भगवान, उहाँले जसरी भए पनि बचाइदिनु। मेरो बिन्ती छ भगवान, दिया दिदीलाई जसरी भए पनि बचाइदिनु।
अलि छिटो आउनु न दाइ, जति छिटो हामी जान्छौँ त्यति छिटो भाउजूको उपचार हुन्छ के। छिटो आउनु
राधे, हिजो त्यत्रो उकालो ओह्रालो हिँडेर म त खुट्टै गलेर हिँड्नै सकिरहेको छैन भने।
ल, बिस्तारै आउनु। म तपाईँलाई
जाबो एक जोड चप्पल पनि त्यसलाई दिएको भए पनि हुने रहेछ। घरमै गएर त्यत्रो बेइज्जत गरेर फिर्ता लिएर आएँ। के गरी दियाको ज्यान तलमाथि भयो भने त मलाई त जीवनभरि खुड्कै बस्ने भयो।
मलाई पनि यो कुराले साह्रै सताएको छ। आखिरमा आफू पनि त्यसै गरी ढल्न परिहाल्छ।
म पनि तिम्रै तालाङ लाएर त हो नि, जाबो एक जोड चप्पल त मेरै घरमा थियो नि। म पनि त्यत्रो बेइज्जत गर्न जाँदै जान्न थिएँ नि।
चप्पल लिन गएर बेइज्जत गरेर त के फरक परेर, तर मैले चिरपटले देखाइ टाउकामा चाहिँ हान्नु नहुन्थ्यो। तिनीहरूकै घरको जानको रिस फेर्नको लागि मैले चिरपटले टाउका हाने। मलाई के थाहा यसरी ज्यानै जान्छ भनेर।
बरु तिमीले हातले हाने भए हुन्थ्यो कि चिरपटले चाहिँ नहाने भए हुन्थ्यो। मलाई झन् कम्ता भुतारी त्यसले, तिमीले जस्तो ढुङ्गा मुढा गरेको भए त त्यहाँको झन् के के हुन्थ्यो के के।
हान्न पनि फेरि टाउकैमा हानिछु, कस्तो हात के मेरो त।
अझ यसलाई म मारिदिन्छु।
दाइ यो के गरेको तपाईँले? हामी के काममा हिँडेको थाहा छ तपाईँलाई?
मलाई राम्रोसँग थाहा छ राधे, आज यिनीहरूको कारणले गर्दा मेरो सुहानी जीवन र मृत्युको दोसाँधमा पुगेकी छ। बरु यिनीहरूलाई म यहीँ मारिदिन्छु, जे होला होला, कमसेकम मेरो आत्माले त शान्ति पाउँछ।
हामीले अहिले झगडा गऱ्यौँ भने अहिले यिनीहरूले समाजमा छाल्छन्, दुनियाँ दिवाना गर्छन्, अनि भाउजूको हालत के हुन्छ थाहा छ तपाईँलाई?
राधे, म के गरौँ? मेरो सुहानीलाई जीवन र मृत्युमा पुर्याउने अपराधीहरूलाई ठुलो ठुलो हेरेर म कसरी शिर झुकाएर हिँडौँ?
होइन दाइ, हाम्रो पनि दिन आउँछ, त्यतिखेर यिनीहरूलाई के गर्ने हो त्यतिखेर गरौँला, तर अहिले भाउजूलाई बचाउन जरुरी छ। दाइ अहिले जाउँ, बिन्ती छ, मैले भनेको मान्नु। फेरि भाउजू त्यो मिराले हानेर अस्पताल पुगेको पनि होइन, त्यो त मेरो कारणले हो। मिराले हान्दाखेरि त निको भइसकेको थियो, त्यही भएर कुट्ने भए मलाई कुट्नु दाइ। यो माया प्रेम रिस भन्ने त जिन्दगीमा भइराख्ने कुरा हो दाइ। यस्तो बेला समय हेरेर चल्नुपर्छ दाइ। अहिले हिँड्नु, छिटो जाउँ, जाउँ न दाइ।
फेरि तिम्रो मुखबाट चाहिँ जिन्दगीभरि यो कुरा ननिस्कोस् नि, मैले दियालाई हानेको भनेर।
तिम्रो तालमा लाएर म न्यु खोज्न गएको कुरा तिमीले भनिदेऊ भने म फसिनँ?
हुन त म फस्छु भन्ने डर चाहिँ छैन। अलिअलि रामको आमा र बहिनी पनि नमिलेको त होइन, तर के गर्नु, हातै हाल्नु मेरो गल्ती चाहिँ भयो।
जे हुनु भइहाल्यो, तर दिया बाँचेर आओस् बिचरा। दुई दिनको जिन्दगी त हो, बाँचुन्जेल आफ्नो आफ्नो दुःख गरेर खाने त हो।
सोच्न त मैले पनि त्यही सोचिरहेको छु नि, दिनरात भगवान्लाई बिन्ती पनि गरिरहेको छु। ल अब जाउँ, घाँस पनि काटे छैन, घरमा गाई बस्तु भोगाइसक्यो होला।
घाँस पनि कहाँ गएर काट्नु खै, वनतिर त घाँस पनि छैन।
जाउँ हिँड न, खोल्सातिर गएर भए पनि काट्नुपर्छ।
डाक्टर साहब, मैले पैसा लिएर आएँ, अब त मेरो श्रीमतीको उपचार हुन्छ नि।
त्यही त, हामीले जसरी पनि लिएर आयौँ। अनि भाउजूलाई कस्तो छ डाक्टर साहब?
तपाईँको पैसाको अब कुनै काम छैन। तपाईँहरूको पैसा धेरै नै ढिला आइपुग्यो।
अनि डाक्टर साहब, हामी त हाम्रो बिरामीलाई निको पारेर घर लिएर जान आएको, पैसा बोकेर गाउँ फर्किन आएन।
सिधा सिधा भन्नुहोस् डाक्टर साहब, कुरा के हो?
मैले भनिसकेँ त, अब तपाईँहरूको पैसाको कुनै काम छैन।
भिडियो हेर्नुभयो, कस्तो लाग्यो? कमेन्ट बक्समा गएर लेखेर पठाउन नभुल्नुहोला।
हामी बाल विवाहको घोर निन्दा गर्दछौँ। यो सामाजिक कुरीति विरुद्धको सकारात्मक सन्देश दिने हाम्रो अभियानमा साथ दिन तपाईँहरू जस्तो बुझ्ने नागरिकले भिडियो सेयर गरेर सहयोग गर्नुहुन्छ भन्नेमा पूर्ण विश्वस्त छौँ। अहिले भिडियो सेयर गरिहाल्नुहोस् त, हाम्रो देशको गाउँ गाउँमा भएको कुरीतिको अन्त्य गर्न सहयोग गरौँ। भिडियो सेयर गर्नुहोस् है।